तपाईको बारेमा म धेरै कुरा भन्दिन सक्छु, तर त्यो भन्दा पहिला मलाई तपाईले यो भनिदिनुस् कि तपाई कस्तो व्यक्तिको छेउमा बस्दै हुनुहुन्छ। सानैदेखि सुन्दै आएका हामीले सङ्गत अनुसारको फल, यो भनाई आफैमा अर्थपूर्ण छ। नमस्ते, म जमुना बन्जी। आज कुरा गर्नेछु यही विषयमा रहेर कि सङ्गत हाम्रो कस्तो हुनुपर्छ, सङ्गतले हाम्रो जीवनमा कस्तो असर पारिरहेको हुन्छ र सङ्गत परिवर्तन हुने बित्तिकै जीवनमा कस्ता परिवर्तनहरू आउन सुरु गर्छन्। आउनुहोस्, एउटा कथाबाट यहाँहरूलाई सुरु गर्न चाहन्छु। एक सुन्दर गाउँमा एक मेहनती किसान थिए, जसको धेरै गाईहरू थिए। त्यही गाईबाट आफ्नो जीविका चलाएका उनी ती गाईहरूबाट निकै प्रसन्न थिए। त्यो गाउँ सुन्दर भएकै कारण केही ऋषिहरू त्यहाँ आएर ध्यान बस्ने निदो गरे। ती किसान पनि ऋषिको केही कुरा सुन्न पाइन्छ र सिक्न पाइन्छ भन्ने लोभले गाईलाई दिनहुँ त्यही लैजान थाले। अन्य गाईहरू जसरी चर्थे चर्न थाले, तर त्यो मध्येको एउटा गाई भने सधैँ ऋषिको छेउमा गएर बस्ने गर्थ्यो र ऋषिहरूले केही छिट्टा फ्याँकिसकेपछि गाईले हत्तनपत्त खाने गर्थ्यो। अनि एक दिनको कुरा हो, सबै गाईहरू साँझ परे घर गए। त्यही साँझबाट त्यो गाई कराउन थाल्यो कि राम राम भन्न थाल्यो, किनकि उसले सुनेको थियो ऋषिहरूले राम राम भनेर वाचन गरेको। अनि त्यो दिन मालिक बाहिर गइसकेको थियो, अर्थात् दुध बेच्नको लागि। ती गाईका अन्य साथीहरूले सोचे, यसले हामीलाई धेरै नै डिस्टर्ब गर्यो, यसलाई यहाँबाट निकालिदिनु पर्यो, किनकि अनावश्यक रूपमा राम राम बोलिरहेको छ। सबै गाईहरूले होमा हो मिलाएर त्यो गाईलाई त्यहाँबाट निकालिदिए। केही समयमा नै मालिक आए र मालिकले त्यो गाईलाई सुमसुम्याउन थाले। अरे बाबा, यसलाई किन यी गाईहरूले निकालेका होलान्? ए, यस्तो हुनुपर्छ, यो कतै बिरामी भयो, यसले अरूलाई असर गर्छ भनेर यी बुद्धिजीवी गाईहरूले यो मूर्खलाई निकाले। ठिकै छ, यसलाई म पनि यहाँ राख्दिनँ। त्यसपछि ती किसानले रातिको समयमा जङ्गलमा लगेर छोडिदिन्छन्। तर त्यो गाई एउटा चोरले भेटाउँछ। त्यस पश्चात त्यो चोरले अर्को गाउँको अर्को दुखी किसानलाई लगेर बेच्छ, जो निकै गरिब हुन्छन्। अनि त्यो किसानले निकै माया गरेर त्यो गाईलाई पाल्न थाल्छ। तर जुन दिनबाट त्यो किसानले भेट्छ, त्यही दिनबाट उसले त्यो गाईको जतिखेर पनि राम राम पुकारेको मात्र सुन्छ। अचम्मित हुँदै किसानले गाईलाई निकै बेरसम्म घोरिएर हेर्छ। भोलिपल्ट दुध दिन्छ कि भनेर दुध दुहुन थाल्छ। दुध पनि दिन्छ, गाई बिरामी पनि छैन। तर त्यो चोरले किन यसरी लिएर आएको होला सोच्दै सोच्दै यस्तै दिनहरू बिताउँदै गाईसँगै उसको जीविका चलिरहेको हुन्छ। बिस्तारै त्यो किसानको घर परिवार धेरै माथि उठ्दै आउँछ। आर्थिक स्थितिमा पनि ऊ निकै मजबुत बनिसकेको हुन्छ। सबै गाउँलेहरू, त्योभन्दा पनि परका गाउँलेहरूले पनि त्यो गाईको चर्चा सुन्छन्। राम राम भन्छ यो गाईले, दुध पनि मिठो दिन्छ यो गाईले, कस्तो खालको गाई हो यो, सबैतिर चर्चा चल्न थाल्छ। एक दिन त्यस्तै दिउँसोको समयमा एक राजाका प्रिय मन्त्री गाउँमा घुम्दै आउँछन्। अनि त्यो मन्त्रीले त्यो किसानसँग पानी माग्छन्। तर किसान निकै खुसी हुँदै, तपाईँ बस्नुहोस् न, मेरो गाईको तपाईँलाई दुध खुवाउन चाहन्छु। मेरो गाई यस्तो गाई जसले बिहानदेखि साँझसम्म राम भन्दा थाक्दैन। मन्त्री अचम्मित हुन्छन्। अरे बाबा, यो गाईले पनि राम भन्छ, के कुरा गरेको हो? तपाईँ एकछिन बस्नुहोस्, तपाईँले परीक्षण गर्नुहोस्, तपाईँ आफै थाहा पाइहाल्नुहुन्छ। किसानले मन्त्रीलाई बताउँछन्। मन्त्रीले त्यो दुध पनि पिउँछन् अनि गाईलाई पनि हेर्छन्। गाईले उस्तै गर्छ जस्तो किसानले भन्छन्। अनि मन्त्री दरबार फर्किन्छन्। दरबार फर्किसकेपछि उसले देख्छन् एक रानी केही दिन अगाडिबाट बिरामी भइरहेको। अनि राजालाई बिन्ती बिसाउँछन्, महाराजा, आज मैले बाटोमा यस्तो यस्तो भयो, सबै वृत्तान्त सुनाउँछन्। राजा पनि दङ्ग पर्छन् र राजाले उति नै खेर भन्छन्, ल मलाई लिएर जाऊ त्यो किसानको घर। त्यसपछि राजा र मन्त्री किसानको घर जाने निदो गर्छन् र जान्छन् पनि। किसानको घर पुगिसक्दा किसान निकै हर्षित मुद्रामा देखिन्छन् अनि भन्छन्, महाराजाले मेरो घरमा पाइला टेक्स्यो, हजुरलाई धेरै धेरै धन्यवाद छ, लिबक्स्योस् यो दुध। अनि फेरि सुनाउन चाहन्छन् त्यही वृत्तान्त।
जसरी मन्त्रीलाई सुनाएका थिए। अनि यति भनिराख्दा राजाले बिचैमा कुरा रोक्छन् अनि भन्छन्, ए किसान, त्यो गाई किन तिमी मलाई दिँदैनौ? किसान झसङ्ग झस्किन्छन्, महाराजा, हजुर त सम्पन्नशाली होइसिन्छ, हजुर समृद्धि होइसिन्छ, हजुरसँग सबै कुराहरू छ। मलाई हेर्छु त एक छाक खानको लागि मलाई कति गाह्रो छ, यही गाईले त मलाई पालिरहेको छ। अनि राजाले भन्छन्, तिमीलाई जति चाहिन्छ त्यति धन दिन्छु, तर कृपया मलाई यो गाई दिन्न चाहिँ नभन। त्यसपछि किसानले त्यो गाई राजालाई दिने निदो गर्छन्। जब त्यो गाईलाई दरबारमा लिएर गइन्छ अनि गाईलाई रानीको छेउमा राखिन्छ, उसले त्यो बिरामी रानीको अगाडि राम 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 भन्न छोड्दै छोड्दैनन्। अनि त्यही गाईको दुध रानीलाई पिलाइन्छ। त्यसपछि रानी मजबुत भएर उठ्छिन्। त्यसपछि त गाईको गुणगान चर्चा चल्न थाल्छ अनि गाई जहाँ जहाँ जान्छ त्यहाँ त्यहाँ सुगन्धले भरिन थाल्छ। मानिसहरू अचम्मित हुन्छन् अनि मानिसहरू अनुशासित हुन थाल्छन्। मानिसहरू धर्मका कुरा गर्न थाल्छन्। गाईले त राम भनिरहेको छ, हामी त कतै पछि परेनौँ। अनि त्यहाँ जताततै एउटा सुगन्धको वातावरण बन्छ। साथीहरू, केही न केही तपाईहरूले यो कथाबाट बुझिसक्नुभयो हो। कहिलेकाहीँ तपाईँ राम्रो हुनुहुन्छ भने पनि केही भिडले तपाईँलाई छुट्याइदिन्छन्, तर राम्रो सधैँ राम्रो हो, जसरी सत्य सधैँ सत्य हुन्छ। सङ्गतको कुरालाई जोडिरहँदा यो कुरालाई पनि नबिर्सौँ कि हामी स्वस्थ बस्न चाहन्छौँ भने स्वस्थ व्यक्तिसँग बस्नुपर्छ। हामी व्यापारी बन्न चाहन्छौँ भने व्यापारीसँगै बस्नुपर्छ। अर्थात् भनौँ, हामी जस्तो व्यक्तिसँग बस्छौँ त्यस्तै व्यक्ति बन्न पुग्छौँ। हाम्रो सङ्गत भन्ने कुरा वंश र वातावरणबाट आइन्छ, तर यसलाई वंशले भन्दा पनि ज्यादा वातावरणले असर गरिरहेको हुन्छ। तपाईँ हामी कस्तो व्यक्ति बन्न सक्छौँ भनेर अबको केही वर्षमा नै थाहा हुन्छ कि हामी कस्तो व्यक्तिसँग बसिरहेका छौँ। आज हामी यहाँ छौँ भने पनि हिजो कस्तो व्यक्तिहरूको माझमा बसेका थियौँ, त्यसले धेरै ठुलो भूमिका निर्वाह गर्ने गर्छ। त्यसो त हामीलाई लाग्न सक्छ कस्तो साथीको सङ्गत गर्ने। यसको निकै मिठो उदाहरण मेरै जीवनमा छ। जब म काठमाडौँ पढ्नको लागि आएँ, 11 र 12 कक्षामा मेरा साथीहरूले मलाई धेरैचोटि चुरोट खुवाउने प्रयास गरे। तिनीहरू त्यो बेलामा मेरा लागि निकै मिल्ने साथी थिए। अब आफै सोचौँ, कस्तो साथीलाई साथी भन्ने, कस्तो सङ्गतलाई सङ्गत भन्ने। जुन ठाउँमा बस्दा तपाईँलाई सन्तुष्टि महसुस हुँदैन, राम्रो फिल हुँदैन, त्यो साथीलाई, त्यो सङ्गतलाई छोडिदिनुहोस् आजैबाट। जसले तपाईँलाई एक्लै बस्न सिकाओस् बरु त्यहाँ बरु तपाईँले धेरै कुरा सिक्नुहुन्छ जति तपाईँका ती साथीहरूले सिकाएनन्। आउनुहोस्, एउटा प्रसङ्गलाई जोड्न चाहन्छु। गौतम बुद्धको जीवनमा भएको घटना। अङ्गुलीमाल राक्षस, जसले 999 जना व्यक्तिको औँला काटेर उनीहरूलाई मारेर उनीहरूको माला लगाएर निकै खुसी हुने गर्थे। उनको 1000 जनालाई मार्ने प्रतिज्ञा थियो। 999 जनालाई काटेर मारिसकेका उनले अब एकजना मात्र बाँकी थिए। सायद उनको त्रास डरले गर्दा होला सम्पूर्ण बाटोहरू गाउँलेहरूले बन्द गरिदिएका थिए। ऊ आउने डरले, यतिसम्म कि त्योभन्दा अगाडि उनकी आमा उनलाई पटक पटक भेट्न जाने गर्थिन्। तर जब 999 जना पुगेको खबर पाइन्, त्यसपछि आफ्नै छोरालाई भेट्न गइनन्। यसले मलाई पनि मार्न बेर लाग्दैन भन्ने सोचले। एक दिनको कुरा हो, गौतम बुद्ध त्यही बाटो जाँदै थिए जुन बाटोमा अङ्गुलीमाल राक्षस बस्ने गर्थे। त्यही बेलामा एक अनुयायीको भेट हुन्छ बुद्धसँग। उनले बिन्ती बिसाउँछन्, हे बुद्ध, हजुर नजानुहोस् त्यहाँ, किनकि त्यहाँ निकै डरलाग्दो राक्षस अङ्गुलीमाल राक्षस, जसले 1000 जनालाई मार्ने प्रतिज्ञा गरेको थियो, उसले 999 जनालाई मारिसकेको छ, अब एकजना बाँकी छ, कृपया हजुर नजानुहोला। अनि बुद्ध मुसुक्क मुस्कुराउँछन् र भन्छन्, ए मेरो प्यारो शिष्य, तिमीले नभनेको भए सायद म बाटोबाट फर्किसकेको हुन्थेँ, तर तिमीले भन्यौ, धन्यवाद छ। उसलाई मेरो खाँचो छ, म त्यो जङ्गलमा पुग्नै पर्छ, मैले अङ्गुलीमाल राक्षसलाई भेट्नै पर्छ, त्यो पनि आज, त्यो पनि अहिले। यति भनिसकेपछि बुद्ध आफ्नो शिष्यलाई बिदा दिएर जान्छन् त्यही जङ्गल, जुन जङ्गलमा डरलाग्दो अङ्गुलीमाल राक्षस हुन्छ।
अङ्गुलीमाल राक्षस अब आफ्नो प्रतिज्ञा पूरा हुने भयो भनेर मक्ख पर्छन् जब टाढाबाट बुद्धलाई देख्छन् अनि जोड जोडले हाँस्दै खुसी हुँदै भन्छन्, आइज, अझै अगाडि आइज, मेरो एकजना मात्र बाँकी थियो, आज यो प्रतिज्ञा तैँले पूरा गरिदिने भइस्, धेरै धेरै धन्यवाद छ तँलाई। यति भनिराख्दा बुद्ध मुसुक्क मुस्कुराउँदै अगाडि गइरहेका हुन्छन् अनि झस्किन्छन् ती राक्षस। ए, तँलाई डर लागेको छैन बुद्ध? रोकी, त्यही बस, भनिरहेको छु तँलाई मैले। फेरि बुद्धले भन्छन्, किन डराउने तिमीसँग? अनि यति भनिराख्छन् अनि हिँडिराख्छन्। अङ्गुलीमाल राक्षसको नजिकै पुग्छन् बुद्ध। अनि अङ्गुलीमाल राक्षसले भन्छन्, त कस्तो खालको मान्छे हो, म जस्तो राक्षससँग आज सारा दुनियाँ ब्रह्माण्ड डराइरहेको छ, तँलाई अलिकति पनि डर लागेन? यति भनिरहँदा गौतम बुद्ध शान्त मुद्रामा थिए र उनले आफ्नो बिन्ती बिसाए, ए अङ्गुलीमाल राक्षस, तिमीबाटै मर्न चाहन्छु म, तिमीसँग मर्नकै लागि तिम्रो अगाडि उभिएको छु, ठिक छ, एउटा काम गर। अनि अङ्गुलीमालले भन्छ, भन बुद्ध। त्यसपछि बुद्धले भन्नुहुन्छ, ऊ त्यो हाँगा काट अनि त्यसपछि जोड। अङ्गुलीमालले काट्न त काट्छन्, जोड्न भने सक्दैनन्। अनि अचम्मित हुँदै सोध्छन्, यो जोडिँदैन। अनि बुद्धले भन्नुहुन्छ, देख्यौ, तिमीले 979 जनाको हत्या गरेका छौ तिमीले। सोच त एकचोटि, छिन्न भिन्न गरेर काटेका ती शरीरहरूलाई कसरी जोड्न सक्छौ तिमीले, जबकि सानो एउटा हाँगा पनि जोड्न सकेनौ। अनि फेरि बुद्धले मौन मुद्रामा बसेर भन्नुहुन्छ, हामीलाई कुनै पनि कुरा मार्न अधिकार छैन, मार्नेको भन्दा बचाउनेको ठुलो हात हुन्छ। तोडिनु केही पनि ठुलो कुरा होइन जति जोडिनु हुन्छ। यति भनिसकेपछि अङ्गुलीमाल राक्षसले बुद्धलाई अङ्कमाल गर्छन्। हेर्नुहोस् त साथीहरू, मेरो प्यारो मित्रहरू, सङ्गतले अङ्गुलीमाल राक्षस जस्तो डरलाग्दो राक्षसलाई पनि पलभरमै बुद्धको शिष्य बनायो। त्यसपछि भने उनी बुद्धको पछाडि पछाडि बुद्धम शरणम गच्छामि भन्दै हिँडेका थिए। यो घटनाबाट भने प्रष्ट भइसकेको छ हामी कस्तो साथी बनाउने, कस्तो सङ्गतमा हिँड्ने, जसले हाम्रो भविष्य उज्यालो बनाउन सक्छ। यदि आज कुनै व्यक्ति सफल छ भने ऊ राम्रो सङ्गतमा थियो, थिएन भने पनि बरु ऊ एक्लै थियो, आफ्नै सङ्गतमा थियो। यदि हामी राम्रो सङ्गतमा छैनौँ आजसम्म भने केही बिग्रेको छैन, आजैबाट हामीले सुरु गर्न सक्छौँ। विज्ञानले समेत प्रमाणित गरेको यो कुरा धर्मग्रन्थीहरूमा पनि पाइन्छ। सङ्गत नै सत्सङ्ग हो। त्यसैले राम्रो सङ्गतलाई अँगाल्ने गरौँ, जसले सुन्दर जीवनलाई अँगाल्ने गर्छ। हस्त मेरो प्यारो मित्रहरू, आज सङ्गतको विषयमा बोले, यस्तै विभिन्न विषयमा फेरि आउनेछु। मलाई प्रतिक्रिया दिन भने नभुल्नुहोस् है। धेरै धेरै धन्यवाद छ मलाई सुनिदिनु भयो। मेरा केही भावनाहरू तपाईहरूलाई चित्त बुझेको भए आफ्नो जीवनमा भने परिवर्तन गर्नुहोस्। र अन्त्यमा गौतम बुद्धकै एउटा भनाइलाई छोडेर बिदा हुन चाहन्छु। धार्मिक त्यही हो जसले अरूको निम्ति त्याग गर्न सक्छ। यहाँहरूको जीवन सुखमय रहोस्। धन्यवाद।